आफ्नै होइन,
के हो?
फ्रेम गरेर भाइ ल राखिदिनुपर्छ।
अन्त यो चाहिँ सोभिनियरको लागि क्या तपाईँलाई।
ल ल यहाँबाट चाहिँ मेन राइड सुरु हुन्छ हाम्रो। ल अब हामी चाहिँ अब निस्किन आँटेको यहाँबाट। The guys are out now. Jay Bullet! Royal Eastern इनफिल्डर्सहरूले यो ठाउँ ठाउँमा यसरी सिरिजहरू रोपेर संरक्षण गरेर हुर्काएको
उहाँ एक वर्षको चाहिँ बर्थडे गरिदिएको अस्ति।
यो 2 वर्ष, 2 वर्षमा यत्रो भएछ, 2 वर्षमा अल्गो भनेपछि माथि अब
2 वर्ष रनिङ हुँदा कम्प्लिट, 2 वर्ष कम्प्लिट भएको छैन। दुईतिर यत्रो सप्रेछ दामी।
सबै मैले लाइनै हेरेँ, यो यहाँ पनि छ है लाइनै। मैले तलबाट हेर्दै आएको सबै मजाले सप्रेछ क्या। जस यसले फ्युचरमा चाहिँ यहाँ एउटा मिठो कलर दिने भयो है, धरान त
यहाँ त
फोटोसुट गर्ने भाइरल रोड हुन्छ पछि फ्युचरमा। 1500को हालिदिउँ न। Well, hello, namaste, this is Raj Shakya back again with my new vlog. र आज स्पेसली हाम्रो सानो राइड भएकोले सानो राइडको लागि निस्किरहेको छु म चाहिँ। ल नमस्ते सर, मर्निङ। म त गइसक्यो होला भनेर आएँ। मर्निङ। म त क्या अत्तालेर पेट्रोलै थिएन फेरि हो हालिरहेको। यस भाइ नजाने तिमी किन?
नजान्ने त्यहाँ दोकानमा पनि बस्नु पऱ्यो नि त।
ए हो,
राजामाथि भल्कै तपाईँलाई।
भाइको बाइक चाहिँ ढल्किनै पऱ्यो। यस भाइ
भान्जा हाम्रो बुद्ध दाईको आफ्नै भान्जा दाजु हो फेरि त्यस्तो छैन।
ए हो, ए हो, ए
तपाईँले चाहिँ आउँछु भन्नु होइन। मर्निङ दाइ।
ल
अरे कतिखेर आयो तिमी भन त, टुङ्गे अनुहार बोकेर।
फतेह काम। एकछिन वेटिङको टाइममा हामी रज्जु भाइ र म चिया खाँदैछौँ है।
अब
आमा ओ नयाँ चस्मा भाइ,
होइन, यो अस्ति नै राइडमा जानको लागि दाइले दिएको क्या।
आमा ह्यान्डसम देख्दो रहेछ हौ नयाँ चस्मा।
ल भाइ, राइडमा लाउनको लागि हुन्छ भनेर दिएको दाइले अस्ति।
ए मर्निङ टी हुँदैछ, लेमन टी। आजको राइड पक्कै पनि पानी परेन भने त रमाइलो हुन्छ होला।
ठुलो ठुलो ज्यानलाई भोक लागिहाल्छ कि क्या हो। म पनि चिया खाइरहेको। बुलेट जक्सन बर्गाछीबाट हाम्रो राइड सुरु हुन रहेछ। आज हामी इटहरीबाट, मेन राइड चाहिँ इटहरीबाट सुरु हिँड्ने तयारीमा छ। अब सबैले आफ्नो आफ्नो बाइकमा चढ्ने क्रम सुरु भइसकेको छ। अब हामी कतिजना छौँ भन्ने कुरा अझै पनि यहाँ बाइकमा सबै चढिसकेको छ, को को छौँ भनेर चाहिँ चढिसकेको छैन। Ready? Ride is on.
अझ स्पेसल्ली हाम्रो के अरे भाइ, ए
किवानिस इन्टरनेसनल हो।
किवानिस इन्टरनेसनलले आयोजना गरेको चाहिँ च्यारिटी।
उहाँहरूको चाहिँ यो तपाईँको 6 कन्भेन्सन हो। अनि उहाँ अब किवानिस भनेको चाहिँ अब रिसेन्टली भर्खर 4-5 वर्ष भयो होला हौ। यो हुन चाहिँ पहिलेदेखिकै रहेछ नेपालमा चाहिँ, पूर्वमा आएको चाहिँ। अनि यो हाम्रो त्यो के भन्छ त्यो रोटरीहरू, लायन्स क्लब
ए एउटा संस्था।
खासै खोइ चाहिँ थाहा छैन भयो चाहिँ अलिअलि। अनि तपाईँको यो चाहिँ अब एउटा के भन्छ सेभ the children नै हो उहाँहरूको मोटो पनि, बालबालिका लागि यसो अब स्पोर्ट्सको सामानहरू अब बालबालिकाको लागि चाहिँ अब एउटा भनौँ न मोटो चाहिँ राम्रो छ।
ए ए ऊर्जा दिने राम्रो कजको लागि।
अनि यो चाहिँ मेन चाहिँ अब आज पनि उहाँहरूको यो 6th कन्भेन्सनमा चाहिँ तपाईँको पूर्वमा भयो फर्स्ट टाइम। अनि यसमा चाहिँ तपाईँको के भन्दाखेरि उहाँहरूले एउटा बालबालिकाहरूको लागि चाहिँ स्पोर्ट्सको सामग्री वितरण गर्ने, त्यसमा चाहिँ अनि रोयल इस्टर्न एनफिल्डर्स क्लबलाई यसो एउटा च्यारिटी राइड गरौँ भनेर। यसको स्पोन्सर चाहिँ तपाईँको रोयल इनफिल्डले चाहिँ मेन स्पोन्सर। अनि अब हाम्रै क्लबको मेम्बर पूर्वको अब इटहरी धरान विराटनगर बिर्तामोडको रोयल मोटर्स रोयल इनफिल्ड सोरुमको अब ओनर रोहित पराजुली, किरण पराजुली
ए यहाँ अहिले अर्गनाइज हुने चाहिँ ए ए ए ए
स्पोन्सर चाहिँ रोयल इनफिल्ड हुनाले। अनि कसो एउटा अब हामी त राइड गरिरहेको छौँ सोसल राइडहरू, सोसल कजमा, यो पनि एउटा राम्रो कज हो, यसो राइड गरौँ न बरु अलिकति राम्रो पनि देखिन्छ, सर्ट राइड पनि हुन्छ भन्ने हिसाबले चाहिँ भन्नुभएको हुनाले चाहिँ अनि आज उहीसँग जोडिनु भएको किवानिस जस राम्रो मलाई नि पर्सनली नै होइन है राम्रो हो।
ए ओके, ल राम्रो कजमा यसो राम्रो हुन्छ। ओके,
अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट चाहिँ अब यहीँनिर एउटा स्कुलमा गएर चाहिँ स्पोर्ट्सको सामग्रीहरू वितरण गर्छौँ है।
ए ल ओके, इन्फर्मेसन पाइयो।
यो के फिट गर्नु न के गर्दैछ होइन, यो झन्डा बनाउँछ त्यो हेर्नुहोस् कि
के हो यो? खै हेरौँ त के हो यो? ए यो आयोजना गर्ने आयोजक चाहिँ आज भयो। ल ओके, अलमोस्ट प्रपरली त बुझेको थिइनँ म पनि। अब राइड हान्नुको लागि स्पेसली सर्ट टाइम 1-1.5 घन्टाको राइड मात्र भनेकोले म चाहिँ यहाँ आएर अहिले फेरि ब्याक श्रमदान पनि भ्याइदिनु पऱ्यो भनेर टार्गेट गरेर आएको थिएँ। यो चाहिँ विशेष स्पेसली कज, राम्रो कजको लागि भनेर म पनि एटेन्ड गरिरहेको छु इभेन्टमा। ल हामी यसो चिया कफीको व्यवस्था छ अरे, त्यो खाएर हामी राइडमा जानेछौँ। धरानमा चाहिँ विभिन्न राइड भइरहेको छ, हामी राइडमा एट्याच भइरहेको छौँ। हरेक कुरा राइडमा चाहिँ यसो साथीभाइहरू गेट टुगेदर जस्तो हुन्छ, एउटा बन्डिङ भइरहेको छ भन्ने क्रममा आज चाहिँ हाम्रो सर्ट राइडमा आएको छौँ र यहाँ एउटा इभेन्टको अब अहिले जलपान कार्यक्रम चाहिँ यहाँबाट राइड चाहिँ स्पेसल राइड चाहिँ च्यारिटी राइड सुरु हुने रहेछ।
खान्छ नि फिल्टर जस्तो हुन्छ।
चिया खाने बानी हुन्छ नि कसैलाई, कफी त म पहिला कफी नै खान्न थिएँ क्या, अहिले भर्खर भर्खर सिक्दैछु म चाहिँ कफी खानु।
म पनि कहाँ खान्थेँ
धेरै भान्चोकसँग सुन्यो होला हल्ला त
यसरी खाएको टेस्टै अर्कै आउँछ त्यहाँ।
यो राइट। ल हान्यो है यहाँको।
किन यस्तो दोधारमा पर्दैछ यो जीवन, आफूभित्र समाधान
आमा कस्तो गर्मी यार, बाफ्रे। ल हामी चाहिँ अहिले राइडबाट यहाँ ब्रेक, अब यहाँबाट चाहिँ मेन राइड सुरु हुन्छ हाम्रो। डोनेसन, स्कुलमा डोनेसन दिनु जानु लागि तयारी छ हाम्रो। यो आजको आयोजक टिमहरूले सबै रेडी गर्दै हुन्छ। त्यो चाहिँ कफी खाएर चिया खाएर हाम्रो यात्रा सुरु हुन्छ यो। र हामीले देखिरहेको छ अहिले हाम्रो सोल्टी होटल, यो चाहिँ हाम्रो इटहरी आउनुभन्दा अगाडिको हाइवे। माथिल्लोपट्टि के पो होटलको नाम बिर्सिसकेको छु यार, इम्पेरियल माथिल्लोपट्टि, तल्लोपट्टि सोल्टी वेस्ट एन्ड हामी देखिरहेछौँ।
सोधौँ कसलाई म मनभित्र
हाम्रो कतिवटा बाइक आइपुगेको छैन अहिले।
ल टी सर्ट, ल क्युवानिसको टी सर्ट जम्बो साइज छैन होला नि त। मेरो जत्रो सानो जिउको लागि पनि छ।
तपाईँ त म कति सानो हुनुहुन्छ त।
मेरो स्लिम जिउको लागि छ कि छैन सोधेको। डबल एक्सल ट्रिपल एक्सल जे पनि भए। दिनेलाई ल्याएको अरे।
सोभिनियरको लागि लाउँछु।
आमा Frame गरेर भाइ ल राखिदिनुपर्छ।
Thank you.
अन्त यो चाहिँ सोभिनियरको लागि।
ल ल ल ज्यान स्लिम छ कि, ज्यान स्लिम भएपछि जहिले तहिले जे पायो त्यो पाइहाल्छ।
पार्किङ शुल्क उठाउनु पर्छ।
आफ्नै होइन। ल मास्क चाहिँ खोल्नु भएन। ल अब हामी चाहिँ अब निस्किन आँटेको यहाँबाट। एउटा ग्रुप फोटो खिच्ने भनेको नि त्यतिको भयो
तपाईँ भ्लगिङ गर्नुहुन्छ?
हो त।
त्यहाँ कुन स्कुलमा अरे कार्यक्रम छ यहाँबाट?
ल सर मलाई पनि थाहा भएन नानीहरू ऊ।
डिबिएम स्कुलदेखि खै कतिसम्म होला?
बोर्डिङ स्कुल होइन त्यो?
हजुर,
स्कुल हो कि बोर्डिङ हो?
स्कुल होला।
हेलो, ल त्यो र्याली सुरु भएको छ।
ए ल गाइज are out now.
अब यहीँको लोकल केटाहरू हो।
अलिक अगाडि जाउँ त। ल आजको टोटल राइडर्सहरू चाहिँ यहाँ छ। अब हाम्रो इटहरीको सक्यो, अब हाम्रो धरानको राइडर्स। हामी इटहरीबाट अगाडि बढेको छौँ। पर्दैन बसी बसी ल यहाँ के बाटो। जुट विकास टोल विकास संस्था हजुरलाई हार्दिक स्वागत गर्दछ। Nepal DBM school way to Kirat Rai Bantawa Khim केन्द्रीय कार्यालय नेपाल दयानन्द। यो स्कुल हो क्या? यहीँ हो बहिनी, नजिकै रहेछ त। स्कुल त ठुलो रहेछ त, स्कुल त ठुलो रहेछ। ल नानीहरू वेलकमको लागि बबाल रहेछ त। आज माथि पुरा खिच्दिएको, त्यही भएर चान्समा। अस्ति उताको पाक्री बसमा त फोटै रहेन रहेछ, एउटा सेल्फी मात्रै रहेछ मेरो, त्यो पनि पारी गएर एउटा खिचेको थिएँ कि। नजिकै रहेछ नि त लोकेसन त है। झोलुङ्गे पुल पनि रहेछ त अरे यहाँ त, झोलुङ्गे पुल पनि रहेछ। नानीहरूले बिर्सिन्छ भनेर यहाँ भित्तामा यत्रो राखिदिएको रहेछ। यो चाहिँ स्पेसल गेस्टहरूको रहेछ। हाम्रो रोयल इस्टर्न इन्फिल्डर्स। हामी हाम्रो विश्राम भइरहेछ अहिले। हाम्रो डेस्टिनेसन चाहिँ खास चाहिँ पर बेलबारीको प्लानिङ थियो, तर यहाँ चेन्ज भएछ स्कुल अलिक नजिकै इटहरी चोकबाटै इटहरी 9 नम्बर वार्डमा पर्दो रहेछ। यो स्कुलमा नजिकै हाम्रो लोकेसन चेन्ज भएर अहिले नजिकै छ। र यहाँ हाम्रो मेन इभेन्ट यहाँ डोनेसन समथिङ के स्पोर्ट्सको सामानहरू हस्तान्तरण गर्ने रहेछ, त्यसको लागि एकछिन पर्खिरहेको छौँ के कार्यक्रमहरू हुन्छ। हामी चाहिँ एउटा राइड इन्जोय गर्न आएको स्पेसली, र प्लस एउटा सोसियल राम्रो कामको लागि हामीले इन्जोय गर्न आइरहेछौँ।
हेलो, नमस्ते नमस्ते सबैजनालाई, गुड मर्निङ। आज यो कार्यक्रम चाहिँ हामीले छोटो मिठो विदाउट एउटा प्लानिङ, धेरै लामो प्लानिङ नगरिकन गरेको कार्यक्रम भएको कारणले गर्दाखेरि यो आज यो नेपाल डिबिएम वैदिक मिसनमा चाहिँ हामीले एउटा ग्लोबल एकाडेमीमा चाहिँ किवानिज क्लब हाम्रो डिस्ट्रिक्ट र किवानिज क्लब इटहरी प्लस यो हाम्रो रोयल इस्टर्न इन्फिल्डर्सको सपोर्टमा एउटा हामीले यो कार्यक्रम आज यहाँ आयोजना गरिरहेछ। भन्दा पनि हामीले एउटा सानो एउटा स्पोर्ट किट डिस्ट्रिब्युसन प्रोग्राम राखेको हामीले यो अचानक हामीले यो आफ्नो एउटा नजिकको जुन स्कुलमा चाहिँ बालबालिकालाई कुनै हाम्रो सपोर्टले एउटा टेवा पुग्छ भनेर यो कार्यक्रम राखेको हो। र यो कार्यक्रमलाई हामी धेरै लामो नबनाइकन छोटो मिठो बनाएर, किनभने यस पछाडि हामीले अर्को कार्यक्रम भ्याउनु पर्ने कारणले गर्दाखेरि यो किवानिज भनेको चाहिँ के हो भन्दा यो किवानिज चाहिँ हाम्रो यसको इतिहास भनेको 100 वर्ष पुरानो हाम्रो इतिहास छ र यसले चाहिँ संसारभरि नै यसले बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। किनभने किवानिज भनेको के हो, यसले खालि बालबालिकाको क्षेत्रमा मात्र यसले काम गरिरहेको छ। र अब यही क्रमशः यही काम गरेको उयसमै हामीले यहाँ पनि अब यो स्कुलमा पनि यो एउटा च्यारिटी फाउन्डेसन स्कुल भएको कारणले गर्दाखेरि हाम्रो क्लबको मेम्बर, हाम्रो साथीभाइहरूले, कमिटीले चाहिँ के भन्यौँ भने यो क्लबमा पनि गएर यो स्कुलमा गएर एउटा सानो एउटा आज विदिन 30 मिनट्सको प्रोग्राममा हामीले एउटा प्रोग्राम गरौँ भन्नाले हामी यहाँ उपस्थित भएका छौँ। र हाम्रो यहाँ कार्यक्रममा उपस्थित हाम्रो बाहिरबाट पनि हाम्रो अतिथि आउनुभएको छ। र अतिथिहरूलाई हामीले अब मैले सम्बोधन गर्दै उहाँहरूलाई चाहिँ परिचय चाहिँ मैले प्रमुख अतिथिहरूको परिचय मात्र छोटो परिचयमा दिनुहुन अनुरोध गर्न चाहन्छु।
My name is Susan from Taiwan. Yeah. Thank you very much.
I'm Evangeline Gigi Chanchu from Kiwanis Southern Philippine District. Thank you.
नमस्कार, म सुदन कुमार श्रेष्ठ, सङ्खुवासभा खाँदबारी।
नमस्ते, जय किवानिस। म मनिता तामाङ, किवानिस क्लब अफ इटहरीको प्रेसिडेन्ट।
नमस्कार, मेरो नाम चित्त कुमार सिंह, किवानी नेपाल डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नर। Thank you.
नमस्कार, म कृष्णप्रसाद ज्ञवाली, किवानी नेपाल डिस्ट्रिक्टको गभर्नर इलेक्ट। Thank you.
नमस्कार, म डाक्टर रामशरण थपलिया, म किवानी नेपाल डिस्ट्रिक्टको भाइस गभर्नर। धन्यवाद।
How are you?
Oh, fine.
Thank you very much. ल, हाम्रो अतिथिहरूले आफ्नो परिचय दिइसक्नु भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ म अगाडि बढाइ हाम्रो यो संस्थाको प्रिन्सिपल डाक्टर बेनी चितरेजीलाई यो माइक हस्तान्तरण गर्दैछु र कार्यक्रम उहाँले।
यो किवानिस संस्थाको तर्फबाट यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। I want to welcome all the representative related to Kiwanis in our beautiful school, Nepal Dayananda Vedic Mission Global Academy.
मैले मेरो भनाइ राख्नुभन्दा अगाडि हामीसँग रुद्राक्षको माला छ। We believe it is the offering of God Shiva. Then I like to request our chairperson Dhruva Kumar Subba to put on this garland of Rudraksha to the representative.
चिमोङ केटाहरूलाई ताली बजेन नि खै यो।
Yes, sir. So I would like to request our coordinator of Educational Monitoring Committee, Captain Khem Kumar Mahadev sir.
Thank you, sir.
In my school, Nepal Dayananda Vedic Mission Global Academy.
Thank you, sir.
And I want to share, this school was established by the different individuals of related to different fields from Itahari, quietly different from other private schools running in Nepal, because we belong to one mission, and you can tell us as a missionary school also.
Thank you, sir.
And our mission is Vedic mission. We follow the Vedic mission and we teach our students the Eastern philosophy. So belong to that organization. You know, this organization has run many DBM schools in India. About 55 schools they are currently running in the different parts of India. But if I say in Nepal, it is only one school in Itahari location, and we are running these schools. Our mission, we have some of the persons, they are the patterns, they are the main persons to establish this society. Some of the persons are just like Rao Bahadur Singh Arya, he is the founder president of BBM Society. School. Actually, I have lot of things to tell to you. School from my core of the heart and on behalf of our.
अब
गर्मी चाहिँ आज ओभरै आम्मामा भइरहेछ।
ल हुन्छ, अब हामी चाहिँ सुजन सरले अलिकति
बाइक मसँग पनि एउटा 350 क्लासिक छ र क्रिकेट मेरो फेभरेट गेम, यो सँगै गर्न पाइन्छ भनेर गभर्नर साहबलाई रिक्वेस्ट गर्दा thank you governor साहब। ए असम, ल स्कुलको अध्यक्षज्यू र कुनै प्रिन्सिपलज्यू अगाडि आइदिनु होला र please come on down and give whatever you can.
सय सय डलर होइन,
म पनि दिन्छु है $100।
100 100 डलर डलर को डलर। ल स्कुललाई
यो साथसाथै अब यो किवानिज क्लब इटहरीतर्फ र हाम्रो बुलेट रोयल इन्फिल्डर्स हाम्रो बुद्धजी अगाडि आइदिनु पऱ्यो। यो स्पोर्ट सामग्री हामी हस्तान्तरण गर्छौँ र बुद्ध सर प्लस हाम्रो अरू पनि साथीभाइहरू अगाडि आउँदा हुन्छ। ल,
ल
ल त हजुरहरू पनि दिनुहोस्। ल अर्को।
यति हस्तान्तरण गर्नलाई हामी चाहिँ
उहाँले अझै अरू थप्छु भन्नुभएको छ।
अझै थप्ने क्रम जारी छ।
ल फोटो
थप्ने क्रम जारी छ।
मेन कार्यक्रम चाहिँ अहिले सकियो।
Supporting to DBM, this small contribution may be
donation है,
वितरण कार्यक्रम पनि सक्यो होइन, हस्तान्तरण भयो भनौँ न।
very fruitful for the school, I think so.
अब च्यारिटी चाहिँ
यति भन्दै
अब यहाँबाट
फिनिसिङ हुन लागेको छ होइन।
रमाइलो हुँदैछ है।
एकदम रमाइलो छ। नजिकको ट्र्याक हो, नजिकको हाम्रो राइड्स गर्दा फ्रेस नै छ एकदम, त्यस्तो टायर्ड छैन।
गर्मीले चाहिँ म औडा औडा गर्मी भइरहेछ। ल अब खाजाको पनि व्यवस्था रहेछ। अब खाजा आजको मेन इभेन्टको सक्यो। मेन खाजाको पनि व्यवस्था रहेछ। खाजाको लागि हामी प्रवेश गऱ्यौँ त भित्रको भवन पनि देखिने भयो। भानुभक्तजी हुनुहुँदो रहेछ, लक्ष्मीप्रसाद देवकोटा देशका। Thank you. Welcome to class 3A। इटहरीको school पनि छिर्यो पहिलोपटक। Abraham Lincoln, sir Isaac Newton पनि हुनुहुँदो रहेछ। क्यान्टिनमा पो आएछौँ त हौ। आहा, किलिङ किलिङ किलिङ। आमा भाइ पो फर्स्ट यार। आज फर्स्ट खानेलाई पनि पुरस्कार हुनु पऱ्यो है।
पुरस्कार पाइसक्यो त दाइ, पानी किताब।
ए हो, फर्स्ट बेन्चमा बसेर स्कुलमा पढ्दा फर्स्ट बेन्चमा बसेर टिफिन खाएको जस्तो लागेन। ल यहाँ खाजा टन्नै खाइयो है, मजा एकदम मिठो। चना आलु है साह्रै मिठो बनाउनु भएको रहेछ। चना झोल पनि दामी थप्पी थप्पी खाइयो। चिया पनि यस्तो सुपर थियो। जस एकदम welcome चाहिँ राम्रै भयो यहाँको। यो स्कुलको रुमहरू पनि कत्रो ठुल्ठुलो हाइटमा रहेछ। साथीहरू सबै अन्न खाएर टन्नै भयो होला होइन भाइ? अन्न खाएर टन्नै भएको होला होइन? अब मजाले 2-3 घन्टा चल्ने मजाले खाएको छ साथीहरूले। अब हाम्रो रिटर्न ब्याक हुन लागिरहेछ। अब के छ हाम्रो फर्केको?
कार्यक्रम मेन राइडै यति नै थियो डोनेसन।
ए सक्यो हाम्रो, यति समय हो।
अब यहाँबाट हामी
ए छुट्यो अब हामी।
हजुर ब्याक टु हजुर।
ल ल त्यसो भने ल आज हाम्रो राइड कम्प्लिट, डेस्टिनेसन मिट गऱ्यौँ, सक्सेस भयो। अब यहाँबाट ब्याक हुने तयारीमा छौँ हामी चाहिँ। जय बुलेट। हजुर
एकदम धन्यवाद, एकदम thank you. फेरि गर्ने
भाइ के अरे अघि के भन्दै थियो अघि
हजुर। आयो आयो, ओपा ओपा ओपा।
भाइ? दामी भयो आज।
दामी। अब लाग्ने
आज भाइ आजको इन्ट्रेस्टिङ पार्ट के लाग्यो भन त?
आजको इन्ट्रेस्टिङ पार्ट भनेको जस एउटा सानो कार्यक्रम राखेर होइन, हाम्रो क्लबबाट अनि हाम्रो रोयल इनफिल्डको मालिक रोहित दाईबाट अनि चाइनिजबाट चाहिँ हाम्रो यो एउटा प्राइभेट स्कुललाई एउटा सानो क्रिकेट टोलीहरूलाई एउटा सहयोग गर्नको लागि आउनुभएको
$300 र केही सामान होइन
$300 पैसा अनि र केही सामानहरू सहयोग गरिसक्नु भएको छ हाम्रो टोलीबाट है।
भाइ? अनि चना चिउरा मिठो लागेन?
दामी थियो ब्रेकफास्ट त्यस्तो।
ल ल ओके म ल बेगी र लेट्स बेगी। ल okay bye bye. We are back from the school. The guys are back. Riders are back.
सक्यौँ अब हामी राइडर्सहरू एकदम एक्साइटेड साथ फर्किने क्रममा छ, सबै इन्जोय गर्दै। र here I am on the way. Royal Eastern इनफिल्डर्सहरूले यो ठाउँ ठाउँमा यसरी सिरिजहरू रोपेर संरक्षण गरेर हुर्काएको छ। यो चाहिँ धरानमा यो एउटा राम्रो काम भइरहेछ। यो राम्रो रोयल इस्टर्न इनफिल्डर्सले निकै विभिन्न अरू अरू काममा यो एउटा वृक्षारोपण गरिरहेको छ। यो दुईतिरै झन्डै 500 वटाभन्दा बढी हामी वारी र पारी नै देख्छौँ। अहिले हामीले रोपेको बिरुवाहरू यत्रो बनिसकेको रहेछ, यो तपाईँले हेर्न सक्छौँ। सबै कति महिना भयो भाइ यो रोपेको?
यो त दाइ एक वर्ष कम्प्लिट भइसक्यो नि दाइ।
एक वर्ष कम्प्लिट भयो
धेरै भयो, डेढ वर्ष पो भयो होला दाइ।
है?
1.5 वर्ष भयो।
अस्ति भर्खर उहाँ एक वर्षको चाहिँ बर्थडे गरिदिएको अस्ति।
3-4 वर्षपछि चाहिँ आउँछ।
यो 2 वर्ष?
2 वर्ष रनिङ हो दाइ, कम्प्लिट भयो। 2 वर्ष कम्प्लिट भएको छैन।
2 वर्षमा यत्रो भएछ, 2 वर्षमा अल्गो भनेपछि माथि अब
कस्तो सप्रेको यार यो त।
सबै मैले लाइनै हेरेँ, यो यहाँ पनि छ है लाइनै। मैले तलबाट हेर्दै आएको सबै मजाले सप्रेछ क्या। जस यसले फ्युचरमा चाहिँ यहाँ एउटा मिठो कलर दिने भयो है धरान त।
यहाँ त पुरा फोटो के भन्छ भाइरल।
फोटोसुट गर्ने भाइरल रोड हुन्छ पछि फ्युचरमा लामो। अनि त्यतिखेर चाहिँ हाम्रो रोयल इस्टर्न इनफिल्डर्सलाई पनि एकदम सम्झिने ठाउँ हुन्छ क्या। के गर्यो धरानमा बुलेट बाइक कुदाउनेहरूले भन्दाखेरि टक्क छिर्ने बित्तिकै प्राउड मोमेन्ट हुन्छ।
प्राउड
भोलिको दिनमा अरू राइडर्स पनि होइन जोडिने।
हामीले चाहेकै त्यही हो नि त। यही यो बाटो सबै भरि भराउ होइन। अब सिरिजले रातो निलो भयो भने अनि यो बाटोमा जति धेरै अब अहिले त कस्तो छ भने सोसल मिडियाको जमाना छ। अब एकजनाको यो बाटोमा राम्रो भिडियो आयो भने सबै आउँछ नि त, यो भाइरल रोड भन्दै त्यो भयो भने त टुरिज्ममा नि प्रमोट होइन। अहिले सेवा पुग्यो नि
यसले कति अब 5 वर्षमा आउँछ यसको रूप, कलर दिन थाल्छ होला है।
3-4 वर्षदेखि भन्दैछ।
ए हो,
हेर्नु त यति माया गर्छ बुढो, अघि गएर त्यहाँनिर टुक्रा के के गर्दैछ, त्यो माया हो।
जसले रोपेछ उसलाई माया हुन्छ नि त।
अघि छिरेर हेर्छ।
जसले रोप्नु भएको छ यसरी माया हुन्छ क्या। अरूले रोपिदिएको त मतलब हुँदैन, किल्चिँदै हिँड्छ होइन। जसले रोप्नु भएको छ उहाँहरूलाई चाहिँ यसरी माया पनि लाग्छ।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ टोल चढ्नु छ। केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ।
अलमोस्ट आजको राइड चाहिँ हामी यो स्टार्टिङ हामीले बुलेट जक्सनबाटै गरेको थियौँ र बुलेट जक्सनबाटै एन्ड गर्न लागिरहेको छौँ। र आजको सर्ट राइड रमाइलो भयो। त्यस्तै हो, घुम्नुपर्छ बाँच्नुलाई, सबै कुरा गरेर मजा लिँदै जिन्दगी बिताउनुको मजा नै अर्कै हुन्छ। बाँच्नुजेललाई गरौँ रमाइलो होइन।
यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन,